हाम्रा महान गुरु परात्मा पिता परमेश्वर महान हुनुहुन्छ, एकदम अन्तर्यामी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उहाँको निर्देशन र निगरानी निर्देशन अनुसार हामी चलिरहेका छौँ। उहाँले हामीलाई जसरी चलाउनुहुन्छ त्यसरी नै हामी चलिरहनेछौँ। उहाँद्वारा हामी उहाँको आज्ञा बमोजिम उहाँको आज्ञा पालन गरेर हामी हिँडिरहेका छौँ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा है। हेर पिता परमेश्वर त कति महान हुनुहुन्छ, कति अनुकारी हुनुहुन्छ, दयावान हुनुहुन्छ, सबैको दया मायाको खानी। पिता परमेश्वर त सबैको मनभित्र बस्ने एक मात्र माया र करुणाको खानी हुनुहुन्छ है। कति दानी हुनुहुन्छ पिता परमेश्वरले, हरेकलाई प्रत्येकलाई आशिष दिनुहुन्छ, हरेकको जीवनमा खुसियाली दिनुहुन्छ, सुखी दिनुहुन्छ, हरेकको पीडामा मलम बनेर उद्धार गर्नुहुन्छ। फेरि परमेश्वर पिता त यति जाति हुनुहुन्छ, सबैको लागि एकदम साथी हुनुहुन्छ। सबैलाई परमेश्वरले चाहिँ हामी सबैलाई, हाम्रा सम्पूर्ण जनहरूलाई परमेश्वर पिताले हामीलाई सबैभन्दा आफ्नो शिरभन्दा पनि माथि राखेर उच्च स्थानमा राख्नुहुन्छ। यसमा पनि पिता परमेश्वरलाई चाहिँ करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा है। मायुमीलाई त आज पिता परमेश्वरको आज्ञामा डोर्याउनु भएको छ, सुख शान्ति राख्नु भएको छ, खुसी बनाउनु भएको छ। यसमा पनि सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हो, परात्मा पिता परमेश्वर त कति ज्ञानी हुनुहुन्छ। यसमा पनि त सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। मायुमी आजलाई मायुमीले पिता परमेश्वरलाई चिनेको, त्यही भएर त हामी सम्पूर्ण जनहरू, हामी सम्पूर्ण परिवारहरू, हामी सम्पूर्ण जन आत्मिक जनहरू परमेश्वर पिताले डोर्याएको बाटोमा देखाउनु भएको बाटो, परमेश्वर पिताले देखाउनु भएको बाटोमा हामी सबै हिँडेको। त्यही भएर त हामीले छ परमेश्वर पितालाई चाहिँ मन अन्तरात्माबाट मनले चाहिँ चिनेको है। पिता परमेश्वर त कति कति अनुकारी हुनुहुन्छ, कति सर्वशक्तिमान हुनुहुन्छ, महान हुनुहुन्छ। हाम्रा पिता परमेश्वर, महान पिता परमेश्वरले त हामीलाई सधैँ रक्षा सुरक्षा गरेर जोगाएर हिँडाउनुहुन्छ, एकदम माया गर्नुहुन्छ, आशिष दिनुहुन्छ प्रशस्त मात्रामा, मागेको भन्दा पनि बढी धेरै आशिष दिनुहुन्छ, मागेको भन्दा पनि बढी धेरै ज्ञान दिनुहुन्छ, मागेको भन्दा पनि बढी धेरै सुख दिनुहुन्छ र नसोचेको कुरा पनि पुरा गर्नुहुन्छ। यसमा पनि त पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। यति सुखी र सुखी खुसी दिनुभएको छ र कसरी पिता परमेश्वर आफ्नो माता पिता जसरी आफ्नो सन्तानलाई जसरी हेर्नको निम्ति कसरी जोगाउने, कसरी कुन टाइममा खुलाउने र कुन टाइममा डुलाउने र कसरी रोएको समयमा कसरी भुलाउने स्वयं माता पिताले जसरी जान्नुहुन्छ, त्यसै गरी नै हाम्रा परात्मा पिता सर्वशक्तिमान पिता परमेश्वरले स्वयं आफै जान्नुहुन्छ। उहाँ हामी त केही जान्दैनौँ, हामी त तपाईँकै सन्तान हौँ। त्यसैले त उहाँले स्वयं आफै जानेर सबै कामहरू पुरा गर्नुहुन्छ। के गर्ने कसो गर्ने उहाँ आफै स्वयं जान्नुहुन्छ। यसमा पनि सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हरेकको जीवनमा खुसी र सुखी दिने एक मात्र पिता हुनुहुन्छ। जगतका मालिक, जगतका सृष्टिकर्ता स्वयं पिता परमेश्वर हुनुहुन्छ। त्यसैले त पिता परमेश्वर स्वयंले बनाउनु भएको यो धरती, आकाश, पानी, जल, जङ्गल, जमिन, सबै चिजहरू पिता परमेश्वरद्वारा रचना गरिएका हुन्। घाम यी सबै पिता परमेश्वरले नै रचना गर्नुभएको, सृष्टि गर्नुभएको हो। सारा ब्रह्माण्डको सृष्टिकर्ता नै पिता परमेश्वर हुनुहुन्छ। र हामी त के भनौँ, हामी झन् पिता परमेश्वरको, हामी उहाँको सन्तान हौँ। जसरी मलाई पिता परमेश्वरले स्वर्गदूत बनेर यस धरतीमा पठाउनु भएको छ, उहाँको निर्देशअनुसार हामी चल्ने योजना गर्ने भएको छ। यसमा पनि त पिता परमेश्वरलाई, सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसैले त भन्छौँ नि त, हे पिता परमेश्वर, जति हामी साना, तपाईँको निम्ति हामी साना बालक हौँ, तपाईँ त यो देश र ब्रह्माण्ड, यो सम्पूर्ण देश संसार विश्वको चालक हुनुहुन्छ। त्यसैले त कसरी देश, कसरी संसार कसरी चलाउने हजुर नै जान्नुहुन्छ। र त्यसैले त हामी हजुरकै आज्ञा अनुसार हामी चल्नेछौँ, चल्नेको योग्य र दक्षताको र क्षमताको बनाइसक्नु भएको छ। यसमा पनि त पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसैले त परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान हो, म तिमीहरूलाई के को आवश्यकता छ म बुझ्छु र त्यही आवश्यकता म पुरा गर्छु भन्नुभएको छ। त्यही भएर पिता परमेश्वरले पुरा गर्नुभएको छ। त्यही भएर सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हेर्नुहोस् पिता परमेश्वरको शक्ति र भक्ति। हामी त पिता परमेश्वरको सन्तान हौँ। सन्तानलाई कसरी माया गर्ने, कसरी आफ्नो छत्र छायामा राख्ने भन्ने कुरा त स्वयं पिता परमेश्वरले जान्नुहुन्छ र स्वयं पिता परमेश्वरको आज्ञा अनुसार चल्नेको योग्यको बनाउनुहुन्छ र ज्ञानी, ध्यानी, नैतिक, भौतिक, बौद्धिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण रूपमा चाहिँ यति क्षमतावानको, दक्षतावानको, योग्यताको बनाइसक्नु भएको छ। र पिता परमेश्वरले सर्वशक्तिमान, शक्तिशाली र समृद्धि र आर्थिक उन्नति प्रगतिको पथमा लम्काउने र भाग्य चम्काउने सौभाग्यशाली एउटा सन्तान तपाईँले जसरी दिनुभयो त्यसरी नै आज पिता परमेश्वरले दिनुभएको छ। उहाँलाई यति खुसी दिनुभएको छ, यति सुखी दिनुभएको छ कि स्वयं पिता परमेश्वरको सुख र सुखको कारणले हो। र पिता परमेश्वरलाई यसमा पनि उहाँ मायामीको तर्फबाट र हामी सम्पूर्ण आत्मिक जनको तर्फबाट करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। यति अन्तर्ज्ञानी अन्तर्यामी पिता परमेश्वरमा यति ठुलो शक्ति प्रकट भएको छ कि धेरै ठुलो शक्ति प्रकट गरिसक्नु भएको छ। पिता परमेश्वरलाई करोड धन्यवाद गर्छु म येशूको नाउँमा। तपाईँले त कुनै पनि रोग लाग्न दिनुहुन्न, रोग र भोक र शोक लाग्नै दिनुहुन्न। तपाईँले त रोग भोक शोक त हट, तपाईँले मसीमा चट भनेपछि त सबै कुरा मसीमा हट बनाएर, चट बनाएर, पैतालाको धुलो बनाएर पिठो बनाइदिनुहुन्छ। यसमा पनि त सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हाँस्ने, नाच्ने, गाउनेको योग्य बनाइदिनु भएको छ मायामी गुरुङलाई। त्यसैले त पिता परमेश्वरलाई त करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। जति दुखे पनि दुख्न नदुख्ने सक्ने एउटा क्षमताको एउटा योग्यताको बनाइसक्नु भएको छ। आज सुई लगाएर आएको, तर अरू बच्चा सबै रोएको थियो, तर परमेश्वरले त यति सहनशीलता बनाइदिनु भएको छ कि सुई दुईटा सुई लगाउँदा पनि चिया पनि कराएन, रुँदा पनि रोएन, किनकि त पिता परमेश्वरको कमाल हो, पिता परमेश्वरले सम्हालेको हो। त्यसरी त पिता परमेश्वर आफै सम्हाल्नुहुन्छ, किनकि त अरू बच्चा भएको भए त्यहाँ रुने र चिच्याउने, कराउने र डराउने गर्थ्यो, तर उहाँ पिता परमेश्वरको कारणले गर्दाखेरि, सन्तानको कारणले गर्दाखेरि न चिच्याए, न रोए, न डराए, न कराए। उहाँ त पिता परमेश्वरको आत्माभित्रमा पिता परमेश्वरले त उहाँलाई सम्हाल्नुभयो, उहाँलाई दुख्नबाट जोगाउनु भयो, उहाँलाई त डरको आत्मा सबै हटाइदिनु भयो। नत्र अरू बच्चा भएको त्यहाँ डराउने, कराउने र हराउने गर्थ्यो, तर पनि उहाँ पिता परमेश्वरको सन्तान भएकोले परमेश्वरले त यति जोगाउनुहुन्छ कि उहाँलाई त डर भन्ने कुरा त उहाँको आत्मामा नै छैन, डर त कति पनि छैन, डर त केही छैन। उहाँ त न डराउँछ न कराउँछ, झन् एकदम हाँसेर सबैले मन पराउँछ। यसमा पनि सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। यति महान बनाइन्छ, यति ज्ञानी बनाइदिनु भएको छ पिता परमेश्वरले। रातिमा होस् या दिनमा होस् या घाममा होस् पानीमा होस्, हरेक कुराबाट डरको आत्मा निकालेर शैतानलाई भगाएर शैतानलाई नाश गरेर पिता परमेश्वरको बास गराइदिनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र हेर्नुहोस् तपाईँहरू सबैले सामु उहाँ अब बोल्ने सक्ने क्षमताको पनि बनाइसक्नु भएको छ। यति छिटो बोल्न सक्ने दक्षताका योग्यताको बनाउने हाम्रा महान पिता परमेश्वरलाई पनि त करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। किनकि कुनै पनि रोग लाग्न दिनै हुनुहुन्न पिता परमेश्वरले त रोगलाई त छुनै दिनुहुन्न, रोगलाई त पैतालाको धुलोमा पिठो बनाइदिनुहुन्छ, ध्वस्त बनाइदिनुहुन्छ। आगोमा जसरी जलाएर खरानी बनाइदिनुहुन्छ त्यस्तै गरी दुष्ट शैतानलाई आगोमा जलाएर खरानी बनाइदिनुहुन्छ। यसमा पनि त पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। यसरी डुल्ने, यसरी भुल्ने, यसरी खुल्ने योग्यको बनाइदिनु भएको छ पिता परमेश्वरले। जुनसुकै रोग, कुनै पनि रोग त उहाँलाई त छुनै दिनुहुन्न पिता परमेश्वरले त, उहाँलाई त छुनै सक्दैन कुनै पनि रोगले, उहाँलाई त कुनै पनि शोकले छुनै सक्दैन। खुसी दिनुहुन्छ, यति सुखी दिनुहुन्छ, यति हाँसिरहने बनाइसक्नु भएको छ। सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। यति जीवनमा यति खुसियाली दिनुभएको छ सर्वशक्तिमान पिता परमेश्वरले। उहाँको जीवनमा अनगिन्ती गवाईहरू दिएका छन् पिता परमेश्वरले। उहाँको गवाईहरूले सम्पूर्ण जनहरूलाई दबाई बनाइसक्नु भएको छ। त्यसैले त पिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तानहरू, तिमीहरू फिक्री र चिन्ता नगर। चिन्ता त मैले गर्ने हो, तिमीहरूले गर्ने होइन। चिन्ता लिने त म छु त। समस्या तिमीहरूको होइन, मेरो समस्या हो। म समस्याको समाधान गर्ने म छु त। किन तिमीहरू बेकारमा चिन्ता गर्छौ, किन बेकारमा फिक्री गर्छौ?
यसमा किन बेकारमा चिन्ता लिएर रोएर तडपेर छटपटेर हिँड्छौ? नआत्तिऊ सन्तानहरू, धैर्य गर, संयम गर, म छु तिमीहरूको लागि सहयोग गर्ने, दुःखमा कष्टमा साथ दिने, हातमा हात काँधमा काँध लिने म छु नि हे भन्नुभएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। सर्वशक्तिमान पिता परमेश्वर, यसमा पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हेर्नुहोस् कति मजाले खेलेको, हेर्नुहोस् दुष्ट शैतानलाई त खुट्टाले पैतालाले पुरै किल्चेर पेलेको। यसमा पनि धन्यवाद गर्छु ईश्वरलाई। सर्वशक्तिमान पिता परमेश्वर करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु मसीह येशूको नाममा। यति राम्रो, यति हाम्रो सर्वशक्तिमान पिता परमेश्वर हुनुहुन्छ, यति महान हुनुहुन्छ परमेश्वर त सर्वज्ञाती ज्ञानी हुनुहुन्छ, सर्वशक्तिशाली हुनुहुन्छ। यसमा पनि परमात्मा पिता परमेश्वरलाई चाहिँ हृदयदेखिबाट सुसम्मान भन्न चाहन्छु र धन्यवाद गर्छु मसीह येशूको नाममा।
पानी आउँछ क्या
पिता परमेश्वर, हे महान गुरु, हाम्रा परमात्मा पिता परमेश्वर, तपाईँले जान्नुहुन्छ तपाईँले के कसो गर्ने हो। हाम्रो माइमी आफै उहाँ तपाईँको आज्ञा मान्नुहुन्छ।
ऊ त गाडी त आयो क्या, ऊ त पोतो मन्दिरमा गाडी त आएन होला
यसमा पनि सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। यति मजाले खेल्ने, यति मजाको योग्यको बनाउनुहुन्छ, यति मुस्कानको साथमा अगाडि बढ्ने बनाउनुहुन्छ पिता परमेश्वरले। परमेश्वरको आज्ञा अनुसार चल्ने एकमात्र हाम्रो सन्तान, जीवित सन्तान, हाम्रा सन्तानप्रति तपाईँले गर्नुभएको दया माया र तपाईँले गराउनु भएको एउटा पुरा गराउनु भएको सपनाहरू पुरा गराउनु भएको छ। यसमा पनि सर्वशक्तिमान पिता परमेश्वरले करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। तपाईँ त नसा हड्डी रगत मात्रै होइन, तपाईँले त सारा ब्रह्माण्ड र सारा संसार विश्व नै तपाईँको रचनाद्वारा तपाईँले गर्नुभएको सृष्टि हो। तपाईँको दृष्टि कुना काप्चा कन्दरा पहरा छहरा लहरा हाँगा पात छाँगा सम्पूर्ण ठाउँमा तपाईँले गर्नुभएको छ सृष्टि। यसमा पनि सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हेर्नुहोस् त पिता परमेश्वरले आएर सारा संसार देखाउनु भएको छ, स्वर्गदूत बनाइरहनु भएको छ।
नपाऊ त
दुःख कष्ट र पीडाबाट झेल्नेहरूलाई खेल्नेहरूलाई पिता परमेश्वरहरूले उद्धार दिएर आज ठुलो उद्धार गर्नुभएको छ। यसमा पनि सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
सिधना त फोनै उठाएन
पिता परमेश्वर, हे पिता परमेश्वर, तपाईँ नै हुनुहुन्छ सबै कुरा जान्ने, तपाईँको आज्ञामा हामी मान्ने।
नगएर त्यो के सूर्य आमाले केही पनि त भन्यो, पैसा कति कति माग्यो उसको भनेर सोध्न हुन्थ्यो नि,
सर्वशक्तिमान पिता परमेश्वर करोड धन्यवाद गर्छु येशूको नाउँमा। यसमा करोड धन्यवाद।
न त भनेको त
हो नि त।
हेर्नुहोस् अब कति ज्ञानी बनाइसक्नुभएको छ।
के भन्थ्यो?
पिता परमेश्वरलाई करोड धन्यवाद गर्छु म येशूको नाममा। आमिन भन्नुहोस् सबैले। हजुरको हक अधिकार भएर माग्छु, एक मात्र जीवित पुत्र भएर माग्छु, म येशू गुरु भएर माग्छु पिता परमेश्वर।
पहिला नसरेको।
आमिन।